डाक्टरले सोधे प्रश्न, भिडियो भयो भाइरल, प्रहरी अनुसन्धानमै गम्भीर प्रश्न। बारामा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरिएको दर्दनाक घटनाले सम्पूर्ण देशलाई स्तब्ध बनाएको छ। तर यसै संवेदनशील अपराधको अनुसन्धानका क्रममा प्रहरीको अनुसन्धान प्रोटोकल र कानुनले तोकेको गोपनीयताको अधिकारमाथि ठूलो प्रश्न उठेको छ। मुलुकी अपराध संहितामा अपराधका घटनामा पीडितसँगै अभियोग लागेका व्यक्तिको गोपनीयता कायम राख्नुपर्ने स्पष्ट व्यवस्था छ। तर बाराघटनामा संलग्न भनिएका एक किशोरको हत्कडी लगाइएको र प्रहरीको रोहबरमा सोधपुछ गरिएको भिडियो यतिबेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भएको छ।
हामी यताउता हेऱ्यो, मान्छे छ कि छैन भनेर होइन, मान्छे थिएन। अनि म आएँ, म पहिला सुरुमा छिरेँ होइन, अनि पछि केटी छिर्यो, बहिनी छिर्यो, अनि पछि लास्टमा प्रतीक छिर्यो होइन। अनि म जबसम्म मन भएन नि तबसम्म गऱ्यो गऱ्यो त्यसले।
मैले भर्खरै त्यो केटाको बयानवाला भिडियो हेरेको थिएँ। यति पनि गिल्ट छैन कि त मान्छेको अनुहारमा, यति पनि, यति सजिलै एक्सप्लेन गरेको छ नि त्यो घटनाहरू। बहिनी खेलिरहेको थियो, मैले ताने, उसले समातो, चक्लेट दिउँ। पहिलो कुरा त बहिनी भनेर सम्बोधन गरेको छ। खेलिरहेको थियो अरे बहिनी, खेल्ने उमेर थियो नि त, खेल्ने उमेर थियो। यति सजिलै एक्सप्लेन गरेको छ नि हरेक कुरा, हाँसी हाँसी मुभीको सिन सुनाए जस्तो। सोध्ने मान्छेहरूले फेरि तिमी के गर्दै थियौ, अनि तिमीले के गर्यौ, तिमीलाई के लाग्यो, कति रिस्पेक्टफुल भएर सोधेको। तिमी त मान्छेलाई भनिन्छ, मनपर्ने जनावरलाई भनिन्छ, राक्षसलाई यत्रो भइसक्दा, हातमा हतकडी लाग्दा, उसको जिन्दगी अगाडि सकिँदैछ भन्ने थाहा पाउँदा पाउँदै उसको अनुहारमा यति पनि गिल्ट नहुनुको अर्थ चाहिँ के हो थाहा छ? उसको मेन्टालिटी। ए भइ त हाल्यो, गर्दी त हाले, के हुन्छ धेरैमा, जेल गइन्छ, कसैले छुटाउला, नछुटे आफै छुटेर आउँला, भइ त हाल्यो। हामीले एभ्री डे फेस गर्ने यो हरासमेन्ट पनि यस्तै त हो। सोच्ला नि त कसैले, ए प्याट्ट छोइदिउँ न के भयो, ए यो मेसेज पठाइदिउँ न के भयो, यो भनिदिउँ न के भयो, के भयो त, यसो हिँडिरहेछ टाँसिदिउँला के भयो, नमाने तानेर लगाउँला के भयो, के भयो। यो संसारमा को चाहिँ होला कि हरासमेन्ट फिल नभएको? अहिले बोल्दै गर्दा मैले कतिचोटि हरासमेन्ट फेस गरेको छु, मलाई हेर्दै गर्ने लेडिजहरूले कतिचोटि फेस गर्नुभएको छ। We don't just demand justice के, we demand strict law for every harassment we feel. घटना हुँदा त भइसक्यो त, घटना हुन्जेलसम्म पर्खिने हो भने त सक्यो त। We demand law so that त्यो घटनासम्म अब नेक्स्ट घडीमा पुग्नु नपरोस्। अनि अर्कोचोटि ए भइ त हाल्यो भन्नलाई अर्को राक्षसको सोच नआओस्।
अन्तत गरिमाचौधरीको हत्या प्रकरणमा सुमनले नाम लिएका कक्षा 9मा पढ्ने 14 वर्षीय प्रदीप खड्का पनि पक्राउ। उनैको योजनामा अपराध भएको सुमनको बयान। पक्राउ पर्ने 9 जना पुगे। बालिकामाथि सामूहिक बलात्कार भएको आशंका। बारा सिमराकी 3 वर्षीय बालिका गरिमाचौधरीको बलात्कारपछि हत्या प्रकरणमा फेरि अर्का एकजना 14 वर्षका नाबालक पक्राउ परेका छन्। मुख्य आरोपी मानिएका सुमनथापाले पोलेका प्रदीप खड्कालाई प्रहरीले नियन्त्रणमा लिएको हो। यससँगै घटनामा पक्राउ पर्नेको संख्या 9 पुगेको छ। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 बस्ने कक्षा 9मा अध्ययनरत 14 वर्षका प्रदीप खड्कालाई प्रहरीले हिजो साँझ पक्राउ गरेको बताइएको छ। सुमनथापाको भाइरल भिडियोमा प्रदीपले नै बालिकाको बलात्कार गर्न उक्साएको उल्लेख गरेका छन्। प्रदीपकै योजनामा बालिकामाथि अपराध भएको उनको दावी छ। घटनापछि प्रदीप त्यहाँबाट भागेको पनि सुमनले बताएका छन्। सुमनको सोधपुछको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि मात्रै प्रहरीले प्रदीपलाई समातेको हो। प्रदीपलाई जिल्ला प्रहरी कार्यालय बाराको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको पनि इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायब उपरीक्षक दयाकृष्ण भट्टले बताएका छन्।
सदन र सरकारमा महिलाको सहभागिता ऐतिहासिक छ, तर महिलामाथिको प्रहार रोकिएको छैन। घर, परिवार, यातायात, सडक, सामाजिक सञ्जालदेखि यही सदनसम्म महिलामाथि हुने पीडादायी घटनाबाट हामी कोही अनभिज्ञ छैनौँ। पासाङ सीता पारिजातका कथा र गाथा सुनाउने यो समाजमा एउटी नेपाली महिलाको वास्तविक यात्रा कति पीडादायी छ भन्ने कुरा यस सदनमा रहेका प्रत्येक महिलाले भोग्नु भएको छ, देख्नु भएको छ। सभामुख महोदय, जन्मिनु अघि नै छोरी भएकै कारण आमाको कोखमा हत्या हुन्छ। जन्मेर बोली फुट्न नपाउँदै उनी गरिमाचौधरी बन्छिन्। बाँचेर हिन्डुल गर्ने उमेर पुग्दा निर्मला पन्थ र मुस्कान खातुन बन्छिन्। सबैबाट बचेर बिहे भएर आफ्नो सबथोक छोडेर लक्ष्मी बनेर घर भित्रिँदा उनी दाइजोको नाममा पीडित हुन्छन् भने आफ्नै श्रीमानबाट काटिन बाध्य हुन्छन्। आफ्नै शरीर र आत्मसम्मानको धज्जी उडाउँदै गरेको चित्कार बोकेर पनि मृत्युबाट बचिन् भने उनी जीवित लास सरह बनेर बाँच्न बाध्य हुन्छन्। गरिमा नानीको केसमा गृहमन्त्रीज्यू र अन्य मन्त्रीहरूज्यूले गर्नुभएको पहल अत्यन्तै राम्रो छ। तर सभामुख महोदय, महिलाको लागि सबैभन्दा ठुलो भनेको उसको स्वाभिमान हो। मलाई थाहा छ सभामुख महोदय, संविधानको धारा 16 र 17 ले मृत्युदण्ड तथा देश निकाला जस्ता सजाय निषेध गरेको छ। तर प्रश्न यो हो, एउटा छोरीलाई छोरी हुनु नै पाप जस्तो बनाइन्छ, तब हामीले संविधानका अक्षर मात्र हेर्ने कि संविधानले दिएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार पनि सुनिश्चित गर्ने? अब कुनै if and but हुँदैन सभामुख महोदय, सबै अपराधको प्रकृति र गम्भीरता एउटै हुँदैन। एउटा पाकेट मारलाई र एउटा बलात्कारीलाई एउटै कारागारमा राखेर सजाय दिन मिल्दैन। प्रमाणित बलात्कारी र जघन्य महिला हिंसाका अपराधीलाई कानुनको सजायको डर यति बलियो बनायोस् कि अपराध गर्ने सोच नै जन्मिन नपाओस्। छोरीलाई लाज छोप्न र आत्मा सुरक्षा सिकाउने यो समाजले छोरालाई पनि मानवता सिकाओस्। समाज बदल्न छोरीलाई मात्र बलियो बनाएर पुग्दैन, समाजको सोच पनि बदल्नुपर्छ।
त्यो नाबालक बलात्कारीको बयान सुन्दा यति रिस उठ्यो, साला कुत्ताले यसरी सुनाएको छ कि मैले विश्वयुद्ध नै जितेर आए जसरी सुनाएको छ। घन्टाको नाबालक, यस्तालाई च्वाट्टै पारेर झुन्डा हाल्नु जस्तो भएको छ। अनि मलाई यो देख्दा लाग्यो यस्तालाई मृत्युदण्ड दिएर त्यो नानीले न्याय पाउँदिनन्, किनकि मृत्युदण्ड त सबैभन्दा सहज सजाय रहेछ। मृत्युदण्ड सुन्दाखेरि कत्रो ठुलो सजाय जस्तो सुनिन्छ, तर जब 2-3 मिनटमा मान्छे मर्छ, सजाय चाहिँ के भयो त उसलाई? कोही मर्दैमा उसले गरेको अपराधको सजाय त्यति सजिलै माफ हुन्छ? उसलाई त झन् आनन्द भयो त, मरो सक्यो। मर्न त मान्छे आफै पनि रहरले पनि मर्छन्, पीडा दुःखबाट उन्मुक्ति पाउन पनि मर्छन्, अनि उसलाई चाहिँ त्यही सजिलो आनन्दको सजाय दिने, मृत्युभन्दा आनन्द केही छैन। त्यसैले मृत्यु हुनुभन्दा अगाडि नै सजाय अपराधीले पाउनुपर्छ। गहिरिएर सुन्नुहोस्, मेरो भनाइले गलत अर्थ लाग्ला। त्यो 3 वर्षको बच्ची मरी, उसलाई आनन्द भएको छ, उसलाई अहिले पीडा दुःख केही पनि छैन, तर उसले जुन मर्नुभन्दा अगाडि पीडा दुःख बलात्कार भोगी त्यो चाहिँ काली लाग्दो छ। त्यो हो पीडा भनेको, त्यसको हिसाब किताब खोइ। त्यसैले त्योभन्दा 1000 गुणा पीडा चाहिँ त्यो अपराधीले जिउँदोमै पाउनुपर्छ। मृत्युदण्ड दिएर उन्मुक्ति दिन मिल्दैन। जन्म कैद मात्र गरेर पनि ज्वाइँलाई जस्तो दाल भात खुवाएर पालेर पनि सजाय हुँदैन। अपराधीलाई जिउँदो हुँदा नै कठोर पीडा दिनुपर्छ। मृत्युदण्ड त सामान्य सजाय हो। राणाकालमा जस्तै एक टाइम डढेको रोटी र 2 टाइम कोर्रा हान्नुपर्छ।
अब कुनै if and but हुँदैन सभामुख महोदय, सबै अपराधको प्रकृति र गम्भीरता एउटै हुँदैन। एउटा पाकेट मारलाई र एउटा बलात्कारीलाई एउटै कारागारमा राखेर सजाय दिन मिल्दैन। प्रमाणित बलात्कारी र जघन्य महिला हिंसाका अपराधीलाई कानुनको सजायको डर यति बलियो बनायोस् कि अपराध गर्ने सोच नै जन्मिन नपाओस्। छोरीलाई लाज छोप्न र आत्मा सुरक्षा सिकाउने यो समाजले छोरालाई पनि मानवता सिकाओस्। समाज बदल्न छोरीलाई मात्र बलियो बनाएर पुग्दैन, समाजको सोच पनि बदल्नुपर्छ। जन्मिनु अघि नै छोरी भएकै कारण आमाको कोखमा हत्या हुन्छ। जन्मेर बोली फुट्न नपाउँदै उनी गरिमाचौधरी बन्छिन्। बाँचेर हिन्डुल गर्ने उमेर पुग्दा निर्मला पन्थ र मुस्कान खातुन बन्छिन्। सबैबाट बचेर बिहे भएर आफ्नो सबथोक छोडेर लक्ष्मी बनेर घर भित्रिँदा उनी दाइजोको नाममा पीडित हुन्छन् भने आफ्नै श्रीमानबाट काटिन बाध्य हुन्छन्। आफ्नै शरीर र आत्मसम्मानको धज्जी उडाउँदै गरेको चित्कार बोकेर पनि मृत्युबाट बचिन् भने उनी जीवित लास सरह बनेर बाँच्न बाध्य हुन्छन्। घर, परिवार, यातायात, सडक, सामाजिक सञ्जालदेखि यही सदनसम्म महिलामाथि हुने पीडादायी घटनाबाट हामी कोही अनभिज्ञ छैनौँ। पासाङ सीता पारिजातका कथा र गाथा सुनाउने यो समाजमा एउटी नेपाली महिलाको वास्तविक यात्रा कति पीडादायी छ भन्ने कुरा यस सदनमा रहेका प्रत्येक महिलाले भोग्नु भएको छ, देख्नु भएको छ। गरिमा नानीको केसमा गृहमन्त्रीज्यू र अन्य मन्त्रीहरूज्यूले गर्नुभएको पहल अत्यन्तै राम्रो छ। तर सभामुख महोदय, महिलाको लागि सबैभन्दा ठुलो भनेको उसको स्वाभिमान हो। मलाई थाहा छ सभामुख महोदय, संविधानको धारा 16 र 17 ले मृत्युदण्ड तथा देश निकाला जस्ता सजाय निषेध गरेको छ। तर प्रश्न यो हो, एउटा छोरीलाई छोरी हुनु नै पाप जस्तो बनाइन्छ, तब हामीले संविधानका अक्षर मात्र हेर्ने कि संविधानले दिएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार पनि सुनिश्चित गर्ने?
गरिमाचौधरीको घटनामा अहिलेसम्म 9 जना व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धान भइरहेको छ। हेर्नुहोस् त, घटनाले अर्कै मोड लिइसकेको छ के। 2 जना व्यक्ति भनेर समातिएको थियो। जब त्यो बलात्कारीलाई सबै कुरा अनुसन्धान गर्दै जाने क्रममा चाहिँ उसले त्यहाँ बोलेका कुराहरू, ओ my God guys, त्यो कल्पना पनि गर्न सक्दैन क्या। र अहिले चाहिँ त्यस घटनामा मुख्य पात्र भनिएका अर्को व्यक्तिलाई पनि समातेर ल्याइसकेको छ होइन। यिनीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय होस् क्या। हेर्नुहोस् त, 15-16 वर्षको उमेरमा मान्छे सानो भन्ने नबुझ्ने भन्ने यो हुँदै हुँदैन क्या। धेरै कुरा बुझिसकेको एउटा त्यो उमेरमा आएर होइन, एउटा सानो त्यो 3-4 वर्षको बालिकामाथि चाहिँ त्यस्तो खालको त्यो सोच्नै नसकिने घटना घटेको छ होइन। यस्ता व्यक्तिहरूलाई चाहिँ आजीवन जेलमा राखेर चाहिँ होइन, एकदमै यातना पीडा दिएर यिनीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। यस्तो सजाय दियोस् कि भोलिका दिनमा यिनीहरूले त्यस्ता घटना गर्नको लागि कहिले पनि कल्पना पनि गर्न नसकोस् क्या। हेर्नुहोस् त, कस्तो काली लाग्दो त्यो उसले भनेका कुराहरू त्यहाँ यस्तो पीडादायक छ कि गाइज होइन, त्यो सुन्नै सकिँदैन क्या। बिचरा कति पीडा भोगेको होला कि त्यो सानी बच्चीले, भगवान्। हेर्नुहोस् त, हजुरहरूले पनि त्यो भिडियो हेर्नुभयो होला है। यस्ता व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा सजाय होस् होइन। हाम्रो नेपालमा पनि एउटा फाँसीको सजाय चाहिँ हुनुपर्छ, कानुन बनोस्, यस्तो खालको कानुन बनोस् कि भोलिका दिनमा कुनै पनि बलात्कारी हत्याराहरूले यस्तो निर्णय लिन कहिले पनि नसकोस् क्या। हेर्नुहोस् त, र अहिले चाहिँ जुन त्यो बलात्कारीको कुरा भइरहेको अवस्थाको त्यो भिडियो लिक भएको छ, त्यो भिडियो चाहिँ अब सामाजिक सञ्जालमा पोस्ट गरेको भएर चाहिँ अहिले एकजना प्रहरीलाई पनि पक्राउ गरेको रहेछ होइन। किन चाहिँ यो कुरालाई तैँले बाहिर ल्याइस् भनेर चाहिँ त्यो तरिकाले चाहिँ पक्राउ गरेको छ। एउटा बलात्कारीले एउटा बच्चामाथि जुन खालको यो घटना घटायो होइन, यस्ता व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्। हरेक जनताले माग्ने यही गरिराख्नु भएको छ होइन। यहाँ भुरा ठुला बुढा भन्ने नै छैन क्या।
देश विदेशका खबर ताजा हाम्रो च्यानल